हेलो आदरणीय खेलाडी मित्रहरू, हामी।
पार्क हाम्रो लागि हो र यसले हामीलाई सुविधा प्रदान गरेको छ भन्ने भावना सुरक्षित स्थान एवं स्वच्छ पार्क निर्माण गर्ने यस अभियानमा आवश्यक सहयोगको निरन्तरता रहनेछ भन्ने विश्वास व्यक्त गर्दै प्रमुख अतिथि
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कामपा 4 वडाका एवं हाम्रो यस ब्याडमिन्टन टुर्नामेन्टका सङ्घका सभापति रामप्रसाद नेउपानेलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष नरबहादुर लामालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। उमेश लम्साललाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ पूर्व आइजिपी, पूर्व एआइजी बस्नुभन्दा त्यता बसिदिनु हुन पनि अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, दृढ सङ्कल्प, इच्छा शक्ति भएको भोट चाहिँ कम हुने होला कि त्यो होइन। हामीले आफ्नै मान्छेहरू भए पनि जो जो
फोन र कम्प्युटर मार्फत इन्टरनेटको दुनियाँमा मस्त छन्। खेलकुदका क्रियाकलाप मार्फत समाजमा स्वच्छ निर्माण समाज विभिन्न सुविधासहित सञ्चालनमा आउँदैछ। चित्र नबुझेको।
रिबन काट्ने चाहिँ त्यहाँ हो, काटिसकेको छ। यहीँहरूले कर तिरेको रकम हो, माग भएको थियो, त्यहाँ सम्भावना भयो, प्रक्रिया अगाडि भयो। बजेट छुट्याउने काममा मात्रै मैले भूमिका खेला, मैले त्यति ठुलो काम गरेको जस्तो मलाई लाग्दैन। यो तपाईँहरूले यही कामको लागि मलाई पठाएको हो, त्यसमा मैले भूमिका मात्रै खेलेको हुँ भन्ने कुरो पनि यहाँहरूको बिचमा राख्दै क्रमशः यो अब प्रारम्भ भएको छ। यो हरियाली ग्रिनरी बनाउने हाम्रो क्षेत्रमा यो प्रारम्भ मात्रै हो, किन गत साल हामीसँग डिपिआर थिएन, योजना कर्मचारीहरू थिएनन्, जसले गर्दा हामीले काम त्यति गति दिन सकेको अवस्था थिएन। यो साल अब त्यसमा धेरै डिपिआरहरू बनिसकेका छन्। डिपिआरको आधारमा बजेट विनियोजन भएको छ प्रदेशको तर्फबाट, केन्द्रको तर्फबाट र महानगर केन्द्रको तर्फबाट र स्थानीय बजेट। यो मोडेलमा हामी अब खर्चको प्रक्रियालाई यो गति दिनेछौँ। यो साल सुरुदेखि नै अब काम हामीले अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ महत्त्वपूर्ण परिणाम यो साल हामीले प्राप्त गर्न सक्ने अवस्थामा छौँ। त्यसपछि प्रदेश सरकार आफ्नो राजधानी र नाम टुङ्गाउने प्रक्रियामा सहमतिका साथ अगाडि लैजानु पर्ने भएकोले दुईटा विषयमा अलिकति त्यहाँ अलि हामी छलफलमा छौँ। एउटा अस्थायी राजधानी त्यहाँ व्यवस्थापन भइसक्यो, जसले भौतिक पूर्वाधारदेखि लिएर हरेक हिसाबले एक किसिमले अवस्था छ, त्यहाँ गइसक्यो। त्यहाँबाट भन्दा ती राख्दा राम्रो हुन्छ एउटा मत। अर्को एउटा साइटमा पऱ्यो हेटौँडा, हाम्रो 3 नम्बर प्रदेशको हिसाबले रसुवा, रामेछाप, सिन्धुपाल्चोक, दोलखा जस्ता जिल्लाका नागरिकहरू भोलि संविधान पूर्ण कार्यान्वयन भएर प्रदेशमा जानु पर्दाखेरि एउटा साइटमा पर्ने दुईवटा गाडी चेन्ज गरेर मात्रै त्यहाँ पुग्नुपर्ने अवस्था भएकोले जनतालाई ठुलो दुःख हुने अथवा ठुलो खर्च हुने अवस्था रहन्छ कि त्योभन्दा अलिकति सेन्टरमा राजधानी राख्नुपर्छ कि भन्ने कुरामा दुई मत रहेकोले हामीलाई अलिकति टुङ्गाउनको लागि कठिन छ र छलफल जारी छ। सकेसम्म सर्वसम्मतमा यो प्रक्रियालाई टुङ्गाउनेमा हामी प्रयास गरिरहेका छौँ। मलाई लाग्छ त्यो सम्भव भएन भने अब संसदले कार्यविधि समेत पास गरिसकेका हुनाले यो काममा हामीले अब छिटै सफलता प्राप्त गर्नेछौँ, काम टुङ्गाउनेछौँ भन्ने पनि यहाँहरूको बिचमा विश्वास दिलाउँदै हामीले यो क्षेत्रमा हाम्रो प्रतिनिधि सभाका मान्यज्यूको विशेष निर्देशन बेला बेलामा उहाँले हामीलाई झकझकाइरहनुहुन्छ र स्थानीय तह महानगर सहको समन्वयमा काम गर्ने काममा हामीले समन्वय गरेर अगाडि बढिरहेका छौँ र उत्साह, यति ठुलो उत्साह स्थानीय जनताको समर्थन हामीले पाएका छौँ।
अब मैले भनेको काभ्रेको जुन ठाउँ पनि काभ्रेको त्यस्तो किनभने यो नेपालको राजन शाह बनेपा सप्तरीको अथवा बनेपा डेभलपमेन्ट होस्, मलाई लागेको कुरो हाम्रो मैले बोलेको पैसा गर्दाखेरि होइन, पात खाल छन् त्यो ठाउँ ठिक छ कि छैन, त्यो हेर्ने अनि त्यही भोलि खेर आफै सधैँको हिसाबले विकास बनेपाले आफै काम गर्ने होइन।
सायद यति ऊर्जा उत्साह अन्त सम्भव छैन। यो प्रतिमा आभार प्रकट गर्दै पुनः यो काममा सफलता प्राप्त गर्ने उपभोक्ता समितिका साथीहरू जो टुसाल नामटाङ्गी पार्क निर्माणमा उहाँहरूले अहोरात्र खटेर काम गर्नुभयो, नत्र यो सम्भव थिएन, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्नुभयो वडाले, चण्डोल क्लबले व्यवस्थापन गर्नुभयो र जित्ने साथीहरूलाई बधाई।
अब तपाईँले यो उता खेल्ने घरको व्यक्ति तर त्यो पनि व्यापक भइसकेको छैन। त्यस कारणले काठमाडौँले जनतालाई यो जनताले चुनेर विकास होस् भगवती यो नेपालले भोलिखेर पनि बनेपा पनि अब
यही वडाका साथीहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, जो जो प्रतिस्पर्धामा भाग लिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै म पुनः यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो मन्तव्य राख्ने अवसर दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै मेरो विचार यी टुङ्गाउँछु। धन्यवाद, नमस्कार।